सबै सत्य कुरा थाहा पाए भुपेन्द्रले आफ्नै आमाको मुखबाट। दर्शकवृन्द, जब बुन्टीको सासू बनाउँदैले आफ्नो छोरीलाई मैले त्यो बुन्टीलाई उसको माइतीबाट लडाई फकाई गरी लिएर आएको कारण भने त्यसले हामी आमा छोरीलाई धम्की दिएको थियो, मेरो पेटको बच्चा जन्म्यो भने म तिमीहरूलाई बाँकी छाड्दिनँ भनेर धम्की दिएको थियो र त्यही डरले मैले त्यसलाई माइती गाउँबाट फकाएर माया गरे जस्तो गरेर त्यसलाई भर्याङबाट तेल खसाएर लडाएकी हुँ र त्यसको पेटको बच्चा मैले नै मारेको हो भनेर सबै सत्य कुरा भने आफ्नो छोरीलाई भनेको हुन्छ। र यदि भुपेन्द्रले फेरि बुन्टीलाई लिएर आयो भने मैले के गर्नुपर्छ, कसरी यिनीहरूको सम्बन्धलाई सदाको लागि छुटाउनुपर्छ भन्ने कुरा मलाई थाहा छ भनेर आमा छोरी भने कुरा गरिरहेको हुन्छ। र त्यही भएर त्यहाँ भुपेन्द्र आएर बुन्टीबाट भुपेन्द्र कहिले पनि छुट्दैन भनेर रिसाउँदै आमा र बहिनीको अगाडि आएको हुन्छ। के भुपेन्द्रले सबै सत्य कुरा सुनेकै हो त? दर्शक, जब यता भुपेन्द्र आफूले त्यति धेरै माया गर्ने प्रेमिकाबाट धोका पाएपछि भुपेन्द्रले भने ती प्रेमिका र पार्टनरसँग भने झगडा गर्छ, मलाई यस्तो नाटक गरी तिमीहरूले मलाई बर्बाद गर्न लागेको हो, मसँग प्रेमको नाटक गरी मलाई धोका दिस् भनेर भुपेन्द्रले भने त्यो प्रेमिकालाई ढकल्दै त चरित्रहीन केटी मेरो आँखा अगाडि आउने होइन भनेर ढकलेको हुन्छ। तर त्यो प्रेमिकाले भने उल्टै भुपेन्द्रलाई भने के रे म चरित्रहीन केटी त होस् चरित्रहीन केटा, आफ्नो घरमा त्यति धेरै माया गर्ने श्रीमती हुँदाहुँदै मलाई मेरो बिहे भएको छैन भनेर झुट बोल्ने मसँग र मलाई होटलमा लगिस्, त त केटी भन्ने बित्तिकै हुर्को हुन्छेस् भनेर ती प्रेमिकाले भने भुपेन्द्रको गर्नु समेत बेइज्जत गर्छ। र बिचरा भुपेन्द्र भने आफ्नै प्रेमिकाबाट धोका पाएपछि र आफूलाई त्यति धेरै माया र ख्याल राख्ने श्रीमती बुन्टीलाई मैले धोका दिएछु भनेर भुपेन्द्र भने एकदमै पस्ताउन थाल्छ र रुन थाल्छ र दिमागमा भने एउटै कुरा याद आइरहन्छ, मैले बुन्टीलाई जसरी पनि लिएर आउनुपर्छ भनेर सोच्दै गाडी चलाउँदै हुन्छ र बुन्टीलाई खोज्न जान्छु भनेर आफ्नो घर के पसेका थिए त्यहाँ भने आफ्नै आमाले आफ्नो छोरीसँग बुन्टीलाई कसरी सबैको अगाडि नराम्रो बनाएर कसरी पेटको बच्चा भर्याङबाट लडाएर मैले मारे भन्ने कुरा गरिरहेको बेला भने त्यहाँ भुपेन्द्र आएको हुन्छ। रिसाउँदै कराउँदै टीबाट भुपेन्द्र कहिले पनि छुट्दैन भनेर आफ्नो आमा र बहिनीको अगाडि रिसाउँदै आइरहेको हुन्छ र यतिकैमै भने यो भागको समाप्त भएको हुन्छ। दर्शक, के साँच्चीकै भुपेन्द्रले सबै कुरा सुनेको होला त? तपाईँहरूलाई के लाग्छ? यदि तपाईँहरू पनि भुपेन्द्रले सबै सत्य कुरा सुनेकै होस् र आफ्नो आमा र छोरीलाई उचित सजाय दियोस् र बुन्टीलाई चाँडोभन्दा चाँडै खोजेर ल्याएर आफूसँगै राखोस् भन्ने चाहनुहुन्छ भने भिडियोलाई एक लाइक र च्यानललाई सब्सक्राइब गरी तल कमेन्ट बक्समा भने भुपेन्द्र भनेर लेख्नुहोला र भिडियोलाई अन्तिमसम्म नभएकोमा धन्यवाद।